साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 26 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। खानेपानी मन्त्री प्रदीप यादव तथा भारत सरकारका विज्ञ टोलीहरूबीच तराई मधेसको खानेपानी समस्या समाधानका विषयमा गहन छलफल सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवि कीर्तिपुरमा विद्यार्थी संगठनले गरेको र्याली अनसनमा प्रहरीले हस्तक्षेप गरेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल लेदर क्राफ्ट राइनो सहित 3 फर्मलाई 6 लाखभन्दा बढी जरिवाना गरेको छ। अविरल वर्षा र बाढी पहिरोका कारण देशका विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। नेपाल प्रहरीले आइतबार साँझ दिएको जानकारी अनुसार 9 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। काठमाडौँ महानगरपालिकाका मापदण्ड विपरीतका प्रशोधित पिउने पानीका 271 जार नष्ट गरेको छ। महानगरका अनुसार गत असार र यही साउनमा मात्रै मापदण्ड विपरीतका 456 वटा जार बरामद गरी नष्ट गरिएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 11 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै दिएको निवेदन पेशीमा तोकिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासमा लामिछानेको पेशी चढेको हो। एयर इन्डियाले आफ्नो दिल्ली वासिङटन डिसी उडान बन्द गर्ने निर्णय गरेको छ। यो सेवा सेप्टेम्बर 1, 2025 देखि बन्द हुनेछ। जापानको दक्षिणी मुख्य टापु क्युसुमा भारी वर्षाका कारण आएको बाढी र पहिरोमा परेर धेरैजना घाइते भएका छन्। बेलायतले विदेशी अपराधीहरूमाथि कठोरता बढाउँदै डिपोर्ट now appeal letter योजनाको दायरा 3 गुणा बढाएको छ। यसमा सजाय पाएपछि अपिल गर्नुअघि नै अपराधीहरूलाई देशबाट बाहिर पठाइनेछ। भारी वर्षाका कारण उत्तर प्रदेश र बिहारमा बाढीको अवस्था छ। बिहारका 7 जिल्ला बाढीको चपेटामा छन्, जहाँ 10 लाख मानिस प्रभावित छन्। सेयर बजार सोमबार उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 27.90 अङ्कले घटेर 2822.46 को बिन्दुमा बन्द भएको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।